संसदको अर्थ समितिमा निकै विवादको विषय बनेको बैक तथा बित्तिय सस्था सम्बन्धि विधेयकमा राष्ट्र बैंकलाई कमजोर बनाउन खोजिएको भन्ने विषयमा असहमति जनाउँदै जनता बैंकका अध्यक्ष समेत रहेका सांसद उदय नेपाली श्रेष्ठले बाफियामा कसैको पनि स्वार्थ नरहेको दावी गर्नुभयो।
ब्याङ्कहरू सबै कम्पनी हुन्, त्यसकारण कम्पनीको आफ्नो नर्म्स एन्ड भ्यालुज अनुसार पनि चल्नुपर्ने हुन्छ। तर मौद्रिक नीतिमा अथवा चाहिँ ब्याङ्किङ फङ्सनमा चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरूलाई पालना गर्नुपर्ने हुँदाखेरि रेगुलेटिङ एजेन्सीको भूमिकाको रूपमा नेपाल राष्ट्र ब्याङ्क चाहिँ अलिकति के छ भने, कहिलेकाहीँ हेजेमोनिस्ट हुन्छ, तर यसले गर्नुपर्ने अपरिहार्यता पनि छ।
कानुनविद समेत रहेको सांसद उदय नेपाली श्रेष्ठले विधेयक फर्काउनु उचित नभएको बताउँदै बाफिया पास हुने बताउनुभयो।
संसदले आफ्नो अधिकारभित्र रहेर काम गर्दाखेरि कतिपय सामूहिक रूपमा गर्नुपर्ने हुन्छ, कतिपय त्यो समूह ठुलो भयो भने अलिकति सानो समूह पनि गर्नुपर्ने हुन्छ। त्यसैले के छ भने पार्लियामेन्टले समितिमा पठायो त्यो कुरालाई। अर्थ समितिले त्यो छलफल गरिरहने क्रममा राष्ट्र ब्याङ्कका गभर्नरले पनि त्यहाँ केही कुराहरू राख्नुभयो।
बैक तथा बित्तिय संस्थाका सञ्चालक समेत रहेका केही सांसद र नेपाल राष्ट्र बैक बीच बाफियाको विषयमा विवाद र मतान्तर भइरहेको छ।